वास्तवमा आज हामी नेपालै फर्केको हो कि पोर्चुगलमै छौँ कि जस्तो पनि लाग्यो। धेरै कुरा त भन्नु केही पनि छैन। गोविन्दजीले भने जस्तै पोर्चुगलबाट आएर हामी यहाँ बस्दै गर्दा ठुलो सङ्ख्यामा कोभिन्ट्रीमा बस्नुभएको छ यहाँहरू। यो ठाउँमा आउन मलाई पनि पहिलो सौभाग्य मिल्यो। यो कार्यक्रम आयोजना गरेर यत्रो अहोरात्र खटेर तपाईँहरूले यो कार्यक्रम गरिदिनु भएकोमा हाम्रो भरतजी, सुभाषजी लगायत सम्पूर्ण साथीहरू, सन्तोषजी लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई लन्डन लगायत अन्य ठाउँबाट आउने साथीहरूको तर्फबाट। र एउटा कुरा चाहिँ तपाईँहरूलाई म सानो एउटा धेरै टाइम नलिकन एउटा कुरा मात्रै भन्न चाहन्छु। हामी हिजो एउटा कागजको लागि हामी आएका थियौँ भने त्यो पोर्चुगलमा कागजबाट कहिले पासपोर्ट आउला भन्दै हामी बसेका थियौँ। तर हामीहरू पोर्चुगलको व्यवसाय जागिर सबै छोडेर बच्चाहरूले राम्रो पढ्छन् भनेर हामी यो ठाउँमा आएका छौँ। मलाई के लाग्छ भने हामीले आएको बच्चाको लागि भएको हुनाले बच्चाको लागि शिक्षा र उहाँहरूलाई सिभिलाइजेसन सिकाउने काम गरौँ। 5वटा घर 6वटा घरभन्दा पनि बच्चालाई राम्रो पढाउने र साथीभाइ भेटघाट गर्नेतिर लागौँ। हाम्रो उद्देश्य त्यति मात्रै हो जस्तो मलाई लाग्छ। धन्यवाद।
अत्यन्तै सान्दर्भिक र मार्मिक र यथार्थ भनाइराखेर जानुभयो हाम्रो कुबेर कार्की सर, र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अब फेरि पनि म गीतका लागि गाउनका निम्ति सपना रेग्मी।